안녕하십니까। नमस्ते, म योगेन्द्र वाग्ले, इमा कोरियन भाषा सेन्टर बागबजार काठमाडौँको कोरियन भाषा प्रशिक्षक। सदा चाहिँ आज पनि मैले हजुरहरू समक्ष इपिएस टपिक परीक्षा तयारीको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु र यस भिडियोमा मैले यहाँलाई यो प्रश्नहरू प्रस्तुत गर्नेछु र यसको डिटेल फीडब्याक व्याख्यान पनि गर्नेछु। यहाँहरूले राम्रोसँग यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
ओके रबुन, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। यहाँ पनि पिक्चर छ, यसलाई राम्रोसँग पहिला हेरौँ है त। आन्जन मोरुल फाम्निदा भनेको अब सेफ्टी हेलमेट बेचेको, यो मिल्दैन यो आन्सर यो। दुई नम्बरमा चाहिँ फुवान म्याङ्गुल सुम्निदा भनेको अब अनुहार ढाक्ने चाहिँ जुन चाहिँ सेफ्टी मकुन्डो हुन्छ अनुहारको, त्यो लगाएको छ भनेको छ, यही नै यसको चाहिँ सही आन्सर हुन्छ। फुवान ग्याङ्गुल ताक सुम्निदा भनेको अब सेफ्टी गग चाहिँ पुछेको, यो पनि मिल्दैन। अनि चार नम्बरमा चाहिँ फोहो गुरुल छङ्नी हाम्निदा, अब चाहिँ सेफ्टी गियर चाहिँ व्यवस्थापन गरेको, यो होइन। यसको सही आन्सर के हो त भन्दाखेरि यहाँ चाहिँ यो अब वेल्डिङ गर्दाखेरि चाहिँ वेल्डिङ मकुन्डो लगाइरहेको छ, फुवान म्यानुल सुम्निदा भन्ने नै यसको चाहिँ सही आन्सर हो। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम थानोवा खन्गे इन्नुन कसिल खुरुसिप्सियो, तलको शब्दसँग सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। सङ्गो मादा रेमिटेन्स गर्नु, छुल्गो मादा पैसा निकाल्नु, खेजा इच्छे अब एकाउन्टबाट चाहिँ पैसा ट्रान्सफर गर्नु, अनि थेचुल हादा ऋण लिनु। अब यो केसँग सम्बन्धित हो? ख्योयुक तालिमसँग सम्बन्धित हो, यो होइन यो। अनि उन्याङ अम्मु भनेको ब्याङ्किङ म्याटरहरू हो, यही नै यसको चाहिँ सही आन्सर हुन्छ। उप्यनमूल हुलाकको सामग्रीहरू, यो होइन यो। अनि चार नम्बरमा यहेङ भ्रमण, यही नै यसको चाहिँ सही आन्सर हो। ओके, ओके रहुन, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, फिनखाने क्वेसन छ। उन्दोङ हाम्यान उरी मोम्तो खाब्यजिगो इमातो आजु छुवाजिम्निदा। व्यायाम गर्यो भने हाम्रो शरीर पनि एकदम हल्का हुन्छ र स्वाद पनि एकदम चाहिँ अब खानेकुराको स्वाद पनि एकदम राम्रो हुन्छ। कुरै छ। त्यसैले थुवान सिनुन यलसिमी उन्दोङुल भनेको अब मेहनत साथ चाहिँ व्यायाम चाहिँ हालपने सुनिदा भनेको चाहिँ अब चाहिँ झन्डै व्यायाम गरेको भने छ, यो मिल्दैन यसको यो। अनि त्यसपछि हामेन थेम्निदा गर्यो भने हुन्छ, यो पनि मिल्दैन। अनि हान्जगी सुम्निदा गरेको अनुभव छ, यो मिल्दैन यो। अनि त्यसपछि चाहिँ अनि हान भनेको गर्ने खालको छ, गर्ने स्वभावको छ, गर्ने टाइपको छ भने यही नै यसको सही आन्सर हुन्छ। ओके, ओके, यसै गरी यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। यी खुरे नियङ्गवा थारुन गसुन खुरुसिप्सियो, यो लेखको कन्टेन्टसँग चाहिँ फरक कुरा छान्नुहोस् भनेको छ। म्यङजरे छरोल हाल्तेनुन भनेको चाडपर्वमा चाहिँ अब चाहिँ छरोल हाल्तेनुन भनेको ढोक गर्दाखेरि, पोथुन हाङबोकुल इप्सुम्निदा भनेको प्राय चाहिँ अब के अरे यो कोरियन ड्रेस लगाइन्छ। हानबोकुन हाङ्गोके छन्थोङ ओसिमनिदा भनेको कोरियन ड्रेस चाहिँ कोरियाको परम्परागत ड्रेस हो। यजानुन छिमा छगोरी भनेको अब केटीले लाउनेलाई चाहिँ छिमा छगोरी, छिमा स्कर्ट र छगोरी हुन्छ भने नामजानुन फाजी छगोरी भनेको केटाले चाहिँ प्यान्टसँग चाहिँ लगाउने छगोरी इप्सुम्निदा लगाउँछन्। हानबोकुल थानछुगा अप्सुम्निदा भनेको कोरियन ड्रेसमा टाँक हुँदैन। छगोरीनुन ओ खोरुमुल मोको छिमाना फाजिनुन कुनुल योङाम्निदा भनेको छगोरीमा माथिमा चाहिँ अब त्यही अब डोरी हुन्छ त्यो, अब चाहिँ जस्तै अब नेपाली चाहिँ दौराको चाहिँ तुनाहरू भए जस्तै त्यस्तै डोरीले चाहिँ अब हुन्छ र कपडाको एउटा बेल्ट जस्तो हुन्छ र त्यसले बाँधिन्छ। र फाजी प्यान्टलाई चाहिँ कुनुल योङाम्निदा भनेको प्यान्टलाई पनि अब त्यो एउटा चाहिँ डोरी हुन्छ चाहिँ जस्तै हाम्रो इजार जस्तो है, सुरुवालको इजार जस्तो चाहिँ डोरी हुन्छ, त्यसलाई चाहिँ त्यसले बाँधिन्छ भनेर चाहिँ यहाँ भनेको छ। अब यो कन्टेन्टसँग चाहिँ थारुनगत भनेको फरक कुरा चाहिँ छान्नुहोस् भन्ने छ। फोथोङ म्यङजरेनुन हानबोकुल इप्सुमिदा प्राय चाडपर्वमा चाहिँ कोरियन ड्रेस लगाइन्छ। अब यो अब माथि कन्टेन्टसँग चाहिँ मिल्ने कुरा हो, त्यस कारणले गर्दाखेरि फरक कुरा भएन यो। यजानुन छिमा छगोरीरुल इप्सुमिदा भनेको केटीहरूले चाहिँ स्कर्टसँग चाहिँ छगोरी लगाउँछन्, यो पनि कन्टेन्टसँग मिल्ने हुनाले फरक कुरा भएन यो। अनि 3 नम्बरमा चाहिँ छगोरीनुन ओतखोरुमुरो मोक्सुम्निदा भनेको चाहिँ अब छगोरीलाई चाहिँ ओतखुरुम भनेको त्यो अब चाहिँ एउटा कपडाकै एउटा बेल्ट जस्तो डोरीले चाहिँ बाँधिन्छ, यो पनि कन्टेन्टसँग मिल्छ, त्यस कारणले गर्दा फरक कुरा भएन। छरुल हाल्तेनुन छङजाङ इना याङबोको लिप्सुमिदा ढोक गर्दाखेरि चाहिँ छङजाङ सुट, यो औपचारिक सुट अथवा चाहिँ याङबोक भनेको कोटहरू लगाइन्छ, यो मिल्दैन, कोरियन ड्रेस लगाइन्छ भनेको छ फर्स्ट लाइनमा नै। त्यस कारणले गर्दाखेरि यो नमिल्ने भएको हुनाले यसको सही आन्सर चाहिँ फरक कुरा छान्नुपर्दा चाहिँ यही नै यसको चाहिँ सही आन्सर हुन्छ है। 4 नम्बर चाहिँ यसको चाहिँ के हुन्छ त सही आन्सर हुन्छ। ओके। ओके रबुन, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामी राम्रोसँग चाहिँ यसलाई हेरौँ है त। हाङ्गुकिनी थेगुन हुए हानुन हेङसाइमनिदा कोरियनहरूले चाहिँ कामबाट छुटेपछि, काम सकिएपछि अब गरिने चाहिँ क्रियाकलाप हो। ग्राफे त्यहाँ सलम्याङरो माझी हानुन गसुन मुवासुमनिका भनेको ग्राफको बारेमा चाहिँ व्याख्यामा चाहिँ नमिल्ने कुरा चाहिँ कुन हो भनेर चाहिँ भनेको छ। अब हेरौँ है त। टिभी शिक्षण भनेको टेलिभिजन हेर्ने 10%, चिबेस योरियागी घरमा पकाउने 12%, छिङ्गु मान्नागी साथी भेट्ने 20%, अनि नोल्लखागी घुम्न जाने चाहिँ 20%, अनि त्यसपछि यन्जाङ के अरे यन्जाङ चाहिँ हागी ए सरी यो हान्जाङ हागी लेखेको छ, अक्षर सानो भयो, हान्जाङ हागी भनेको रक्सी पिउने चाहिँ 38% रहेको छ। अब यहाँनिर हेरौँ है त, अप्सनमा हेरौँ, यो कुरा छान्नुपर्ने छ। ठेगुन हुए सुरुल मासिनुन सारामी छेल मान्सुमिता भनेको कामबाट फर्केपछि रक्सी पिउने मान्छे सबैभन्दा धेरै छ। यो कन्टेन्टसँग मिल्ने भएको हुनाले अब नमिल्ने कुरामा चाहिँ यो भएन यो। अनि 2 नम्बरमा चाहिँ चिबे खास फाबुल हे मग्नुन सारामी सिबी पुरो इसुमिता भनेको अब घर गएर चाहिँ भात पकाएर खाने मान्छेहरू चाहिँ 12% रहेको छ। यो पनि कन्टेन्टसँग चाहिँ मिल्ने भएको हुनाले नमिल्ने आन्सर भएन। थेगुन हुए टेलिभिजन फोनुन सारामदुरी फेलो अप्समिता कामबाट छुटेपछि टेलिभिजन हेर्ने मान्छेहरू खासै छैन भनेको छ, तर यहाँ 10%ले चाहिँ हेर्छन्, त्यस कारणले गर्दा फरक कुरा यही नै भयो। नोल्ल खानुन साराम आगो छिङ्गुरुल मानन सारामी काछुमिदा भनेको घुम्न जाने मान्छे र अब चाहिँ के अरे साथी भेट्न जाने मान्छेहरू चाहिँ उस्तै छ भने छ, दुइटै 20-20% भएको हुनाले कन्टेन्टसँग मिल्छ। अब नमिल्ने कुरा यो भएन। यसको सही आन्सर चाहिँ कति हो त? के अरे 3 नम्बर यसको चाहिँ सही हो। थेगुन हुए टेलिभिजन फोनुन सारामदरी फेलो अप्सन त खासै छैन भनेको छ, तर यहाँ 10% रहेको छ। ओके।
ओके, आजको प्रश्नहरू तथा प्रस्तुति यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गरिदिनु होला र हाम्रो इमा कोरियन ल्याङ्ग्वेज सेन्टर बागबजार काठमाडौँको अफिसियल युट्युब च्यानललाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।